यति बेला मसँग संवादको लागि सन्तोष राई हुनुहुन्छ। सन्तोषजी नमस्ते।
धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्नुभयो, देशव्यापी चुनावी अभियानमा हुनुहुन्छ उहाँ, होइन? कसरी हेरिराख्नु भएको छ? अस्ति त काठमाडौँको सिपल चौरमा, सङ्घीय राजधानी काठमाडौँ सिपल चौरमा पनि भव्य उपस्थिति गराएर उहाँले आमसभा कार्यक्रम गर्नुभयो।
हर्क साम्पाङ,
देशकै केन्द्रमा पुराना दलहरूलाई, पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो होइन बज्ने गरी त्यो आमसभा भयो भन्ने हिसाबले पनि चर्चा भयो। तपाईँले कसरी हेर्नु भएको छ?
म पनि त्यो आमसभामा गएको थिएँ सर।
हजुर।
मैले चाहिँ के पाएँ भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ त्यो क्षेत्रमा जुन चाहिँ कार्यक्रम गर्नुभएको छ नि, त्यो क्षेत्रको स्थानीयहरू चाहिँ खासै मैले देखिनँ। प्रष्ट रूपमा बोल्दाखेरि चाहिँ होइन, बाहिरबाट धेरै आउनुभएको थियो, तर उहाँको दलले चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि त्यहाँको स्थानीयलाई समेट्नु पर्यो सर्वप्रथम चाहिँ।
हो हो हो
किन भन्दा कुनै पनि स्थानीयले भोट दिने हो नि त त्यो क्षेत्रलाई त।
हो हो हो
त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूमा कुनै खोट छैन। त हर्क साम्पाङज्यूसँग जो जो जोडेर अभियानमा काम गर्नुभएको छ नि, उहाँसँग जोडेका उहाँको सदस्यहरू भयो होइन, तपाईँको सचिव भयो, महासचिवहरू भयो, उपाध्यक्ष भयो, उहाँहरूको चाहिँ धेरै म ल्याकिङ देख्छु क्या।
हो।
त्यसलाई उहाँ सच्चै अगाडि जानु पर्यो सर।
उनीहरूले राम्रो टिम बनाएर लाग्नु पर्यो हर्क साम्पाङले भन्नु खोज्नु।
एकदम सही कुरो, उहाँमा कुनै त्यस्तो नराम्रो छैन प्रविधि।
होइन, त्यसको अर्थ तपाईँले पनि पद पाउनु पर्यो भन्न खोजे हो।
ए सर, ए हजुरलाई म सरलाई म एउटा निवेदन गरेँ नि, मलाई उहाँहरूले पनि जोडिन आओस् बारम्बार भन्नै भएको छ होइन, अरूले मलाई भन्नुहुन्छ, तर तपाईँले कुनै मेरो कुरा सुन्नुहुन्न, तर म जिन्दगीभर आजीवन म होइन कुनै पनि पदमा म सदस्य लिने पनि छैन, म स्वतन्त्र भएर जीवन बाँच्नेछु भन्ने मेरो प्रतिज्ञा छ।
तपाईँले पद पाउनु भएन भनेर बनाउनु भएको। किन बार्गेनिङ तपाईँको चाहिँ पदमा? हो
त्यसै अनुरूप चाहिँ म कुनैसँग जोडिँदिनँ, तर राम्रो कुनै पनि पदको कुनै पनि पार्टीको छ भने उहाँलाई मेरो सादर सम्मान चाहिँ रहन्छ।
हो हजुर
र अहिले परिप्रेक्ष्यमा माटो भनेको हर्क साम्पाङ भनेको चाहिँ एकदम तपाईँको निष्पक्ष, एकदम तपाईँको कुनै भरोसा नभएको एकदम निष्कलङ्कित व्यक्ति हो। उहाँलाई साथ सम्मान गर्नै पर्छ। तर उहाँलाई मलाई कहाँ डर लाग्छ भन्दाखेरि उहाँसँग जो जो सम्बन्ध गाँस्नु भएको छ नि, उहाँहरू चाहिँ बिगार्छ कि भन्ने मलाई ठुलो चिन्ता छ।
हजुर। हर्क साम्पाङले भन्नुभएको छ अरूसँग भिजनै छैन भन्नुभएको छ। हर्क साम्पाङ मात्रै भिजन भएको व्यक्ति हो त?
अहिलेसम्मको इतिहासमा हेर्ने हो भने अरूसँग भिजन देखिएन। उहाँको भिजन भनेको विदेशबाट ल्याउने, देशलाई होइन डुबाउने, भ्रष्टाचार गर्ने।
ऋणमा डुबाउने, कङ्गाल बनाउने होइन, मगन्ते बनाउने, त्यही हो अरूको।
अब देख्नु न, तपाईँलाई यहाँ जति पनि हुनुहुन्छ नि, प्रति व्यक्ति 1 लाख ऋण पुऱ्याइसक्यो त त्यो माग।
हो 28-29 खर्ब ऋण भइसक्यो, सार्वजनिक ऋण देशको।
त्यसैले सर मैले भनेको मागेर त जसले पनि घर बनाउँछ नि, त्यो त तिर्नु पर्छ नि त्यो। त्यसैले गर्दाखेरि हर्क साम्पाङजीको जुन स्ट्राटेजी छ त्यो चाहिँ भिजन नै छ। किन भन्दा उहाँ अहिले मेयर हुँदा हुँदै तपाईँको होइन धरानमा तपाईँको कति विकास गरिसक्नु भयो, इन्डस्ट्री फ्याक्ट्री खोलिसक्नु भइसक्यो होइन, बाटो साटो घाटो प्रशस्त बनाइसक्नु भइसक्यो। त्यो प्रकारले प्रत्येक नगरपालिकामा जाने भने त देश आफै बनेन। प्रत्येक नगरमा 5-10 वटा मात्र इन्डस्ट्री फ्याक्ट्री खोल्ने भने नेपाली विदेश जानुपर्छ, पर्दैन, ती उत्पादन हुन्छ, तीको विकास हुन्छ।
हो
त्यो उहाँको पर्सनल एउटा भिजन चाहिँ छ जे होस्, अन्य नेतासँग देखेन।
हो हो।
अन्य नेताहरूसँग के
एकमात्र भिजनरी लिडर, एकमात्र देशको नेतृत्व गर्न सक्ने क्षमता भएको हर्क साम्पाङ मात्रै हो।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने हर्क साम्पाङको विकल्प नेपालमा कोही पनि छैन। तपाईँको एमाले देख्यो, कङ्ग्रेस देख्यो, माओवादी देख्यो, केपी देख्यो, प्रचण्ड देख्यो, सेवा देख्यो, से देख्यो, सुन्नु न, उहाँहरूमा त सबै विदेशको दलाल गर्ने, देशमा ऋण ल्याउने अनि देशलाई विकास गर्ने, अनि देशलाई ऋणमाथि ऋण डुबाउनु पनि देख्यो नि त।
माओवादी त विघटनै भयो।
त्यसै कारणले गर्दा समस्त नेपाली राजा कहाँ गएको छ, सब विदेश गएर बसेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरू कुनै भिजनै देखेन, त्यो चाहिँ स्पष्ट हो होइन।
हो हो।
जसले भिजन देख्छ भन्छ नि उहाँ चाहिँ कार्यकर्ता के हुनु पर्यो आफ्नो पार्टीको होइन, त्यो मात्र हो, नत्र भए अरू पार्टीहरूमा भिजन देखेर आफूको विकल्प हर्क साम्पाङ बाहेक कोही छैन जस्तो मलाई लाग्छ।
होइन, हर्क साम्पाङले त्यसो भन्दा कतिपयले अरूले तपाईँ भन्नुभन्दा आफैले म पाइ भने हो कि भने जस्तो पनि कुरा गर्छन् क्या।
अब सत्य कुरा तितो हुन्छ, उहाँ स्टेट बोल्ने मान्छे हो होइन। तपाईँलाई म उहाँलाई भेट्दाखेरि नि उहाँले मैले हेडसेट दिएँ भने उहाँले हेडसेट लिनुहुन्न, नमस्कार गर्छु थाप्नु पनि हुन्न, नदेखा जस्तो गर्नुहुन्छ, तर काम चाहिँ बिल्कुल सत्य गर्नुहुन्छ त्यसको लागि।
हो हो हो
त्यसको लागि चाहिँ उहाँलाई सम्मान छ होइन। अबको विकल्प भनेको देशलाई अगाडि लाने भने हर्क साम्पाङको विकल्पै छैन के।
हजुर।
देश बन्ने भनेको श्रमबाट हो नि त। तपाईँ हामी 18 घन्टा काम गऱ्यो भने यो देश 10 वर्षमा कहाँ पुग्छ भन्नुहोस् त।
होइन, अरू चाहिँ भुँडी पल्टाएर मात्रै बस्छन्, कामै गर्दैन।
अरू चाहिँ के देख्यो भन्दाखेरि माथि जान राजनीति गर्ने, गाडी चढाउने, आफ्नो घर बनाउने, अनि सबै मुनिकोलाई परिचालन गर्ने, आफू चाहिँ मजासँगले बस्ने देखेँ क्या कस्तो रूपमा।
हो,
अनि आफ्नो आते पाते नाता साताहरूलाई चाहिँ माथि माथि पुऱ्याउने, अन्य सामान्य जनताहरू चाहिँ खाडीमा जाने जस्तो देखेँ क्या। त्यसले गर्दाखेरि यो अरू अन्य पार्टीहरूमा म विकल्प देखिरहेको छैन अहिलेसम्म।
हर्क साम्पाङ घर बस्छ, तपाईँको दिमागैभरि शरीरभरि हर्क साम्पाङ मात्रै छ त्यसो भए अहिले।
त्यो त कामले गर्दा हो नि त। 3.5 वर्षमा जुन चाहिँ उहाँले उचाइ लिनुभयो नि, त्यो त प्रत्यक्ष देखिरहेछ उहाँले। तपाईँलाई मैले अर्को कुरा जोडेँ नि, उहाँले आफ्नो बुढी र छोरासँग एक दिन फिल्म हेर्नु तपाईँले गएको देख्नु भएको छ? उठेदेखि कटुवा चप्पल लाएर साथी जनताको लागि मात्रै खटिराख्नु भएको छ।
होइन, अस्ति त उहाँले एउटा फोटो हाल्दै हुनुहुन्थ्यो, श्रीमतीसँग भेट्न नपाएर श्रीमती रिसाएर गमक्क भइसक्नु भएको छ।
त्यसैले त मैले भनेको देशको विकास चाहने भने त्यस्तो लिडर हुनु पऱ्यो नि त। अरू लिडरमा के छ, अरू लिडर त गयो है, कारमा चिल्लो कारमा गयो, एउटा अगाडि फोहोर सुन्नु न, आफैले फाकेको फोहोर पनि टिप्ने होइन है, अरूलाई टिप्नु लायो, ढोका खोली माग्यो, यस्तो छ क्या प्रविधि।
कहाँ कमिसनको सेटिङ मिलाएर खायो, काम नगऱ्यो।
त्यसले गर्दाखेरि मलाई लाग्छ यो तिनो जति पनि नेपालमा दल छ नि, यो दलको विकल्प हर्क साम्पाङ नै हो।
तर हर्क साम्पाङलाई चाहिँ फेरि बिगार्ने भनेको उहाँकै आसेपासेले बिगार्छ कि भनेर मलाई ठुलो चिन्ता चाहिँ छ कि सर।
त्यहाँबाट चाहिँ सचेत हुनु पर्यो उहाँ, होइन?
एकदम सचेत हुनु पर्यो।
हजुर, उहाँले भन्नुभएको छ कि अब उहाँले अब पाथिभराको, स्वयम्भूको, पशुपतिनाथको सबैको कसम खानुभयो, सालपा सेलिन्द गएर पनि भनिसक्नु भएको छ, मैले भ्रष्टाचार गरेको दिन कसैले प्रमाण ल्यायो त्यही दिन मरण होस् भन्नुभएको छ।
हो,
विश्वास गर्ने आधार छ यो भन्दा?
एकदम आदर छ। त्यो दम किन छ भन्दा उहाँ सत्य हुनुहुन्छ नि त, अरूमा दम छैन। किन भन्दा उनीहरूले बारम्बार भ्रष्टाचार गरेको छ, अरूले भन्ने आँट गर्छ, गर्दैन नि त। किन भन्दाखेरि उहाँहरूमा त्यो दम छैन, उहाँले भ्रष्टाचार गर्नुभएको छ प्रष्ट रूपमा होइन।
हो, न भ्रष्टाचार गर्नुभएको छ भनेर त बोली चिप्लियो कि?
देखेको छ हामीले सबै कुरा। ए बाबा प्रश्न, एउटा सामान्य नेताको तपाईँको हिजो चप्पल र कटु लाएर आउने नेताको काठमाडौँमा कसरी बिल्डिङ हुन्छ? प्रत्येक नेताहरू केन्द्रीय सदस्यहरूको केन्द्रीय नेताको त्यो काठमाडौँ घर छैन, कहाँबाट त्यो पैसा हाल्नु भन्नुहोस् त? त्यसले गर्दाखेरि हर्क साम्पाङले भनेको कुरा सही हो, अरूले खान सक्दैन सक्दैन, पशुपति खान सक्दैन, बुद्ध खान सक्दैन, शून्य पार्न सक्दैन।
तर अप्ठ्यारो उजुरी गरे त कसैले?
ए सर, उनीहरूकै मान्छे हुन्छ, उनीहरूकै मान्छे हुन्छ।
पारवनको प्रतिमा निर्माणको विषयमा सहयोग उठाएर हिनामिना गर्यो भन्न थाले, कसले हो यो?
यो त तपाईँको यो त्यो भन्ने शून्य पाराको विषयमा जसले यस्तो आरोप प्रत्यारोप गरेको छ नि, वास्तवमा ऊ नेपाली नै होइन। यदि सच्चा नेपाली हो भने किराँत सभ्यता बुझ्नुपर्छ। किराँत सभ्यता भनेको नेपाल सबैभन्दा मौलिक र प्राचीन सभ्यता हो, जस अन्तर्गत यो नेपाल सृष्टि भएको हो।
हो हो,
शून्य पाराङ भनेको चाहिँ हाम्रो धरोहर हो, आस्थाको धरोहर हो। यो धरोहरको विरोधमा षड्यन्त्र रच्ने भनेको त्यो नेपाली हो त नि। पशुपतिको विषयमा, लुम्बिनीको विषयमा, बुद्धको विषयमा, शून्य पाराङको विषय जसले आज उठाउँछ नि त्यो नेपाली नै प्रत्येक नै होइन जस्तो मलाई लाग्छ। तिनीहरू विदेशी दलालहरू हुन्, त्यो नेपाली पनि होइनन्।
हजुर। अब उहाँले जुन ढङ्गले कुरा गरिराख्नु भएको छ, देश बनाउने भिजनको कुराहरू गरिराख्नु भएको छ, तर सत्तामा नजाँदै त सबैले चिप्लो कुरा गर्छन्, तर सिंहदरबार गइसकेपछि सबैको मती बिग्रन्छन् भन्ने पनि गर्छन् कि। त्यही हिसाबले हर्क साम्पाङ भोलि अब सिंहदरबार प्रवेश गरिसकेपछि हामीले उहाँको कुरामा परेर हामीले जिता, भोलि फेरि नबिग्रन भन्ने के ग्यारेन्टी छ भन्नुहोस्?
हर्क साम्पाङ त्यस्तो टाइपको मान्छे हो भने उसले दुनियाँसँग सहकार्य गर्न सक्थ्यो नि त। तर उहाँ अडिग मान्छे हो, त्यसैले उहाँ कसैको कुरा सुन्नुहुन्न। उहाँले सुन्ने भनेको यो देशको लागि सुन्ने हो, उहाँले आफ्नो छोराछोरी बुढीको लागि पनि कुरा सुन्नुहुन्न क्या, सत्यको लागि, त्यस्तो मान्छे हो क्या। त्यसले गर्दाखेरि उहाँ पदमा जानुभयो भने यो देशले चाहिँ 10 वर्षमा चाहिँ कहाँ पलट गर्छ भन्ने म विश्वास गर्छु सर।
कतिपयले घमण्डी भन्छन्, कोही अरूको कुरै नसुन्ने, आफूले बोलेपछि बोल्यो, आफ्नो बोली चाहिँ गोलीभन्दा पावरफुल भन्ने हिसाबले बोलेपछि बोल्यो बोल्यो, सबैलाई बोल्यो मात्रै हुन्छ त्यो है।
अब तपाईँलाई मैले भने नि, सत्य बोल्ने मान्छेहरू सर, सत्य मान्छे त्यस्तै हुन्छन्, झुटा फटार मान्छे भनेको चाहिँ चिप्ला तपाईँको होइन सुरिला हुन्छन्, तर सत्य बोल्ने मान्छे खरै हुन्छ, कडाइ हुन्छ सर।
कसरी बन्छ हर्क साम्पाङबाट देश भनिदिनु त, ठ्याक्कै एक दुई दिन भनिदिनु।
होइन, हर्क साम्पाङ मलाई मेन सुन्नु न, अनि के गरेर भन्छ त?
ढुङ्गा बोकेर मात्रै देश बन्छ भन्छ।
मान्छे झगडा गरेर हुन्छ, आगो लाएर भन्छ। त्यसले गर्दाखेरि उहाँले ढुङ्गा बोक्नु सिकाउनुहुन्छ, श्रम गर्नु सिकाउनुहुन्छ, श्रमबाट देश बन्ने हो।
हो,
चाइना कसरी विकास भयो? श्रमबाटै हो। चाइनामा पहिले के थियो? केही पनि थिएन त। अनि त्यहाँका मान्छे 18 घन्टा खट्नु सुरु गरे, कहाँ पुगे कोरिया हेर्नुहोस् होइन। देश बन्ने भनेकै जति सुकै भए पनि आफ्नै देशमा चाहिँ पसिना बगाएर चाहिँ देश बन्ने हो क्या। त्यो चाहिँ हर्क साम्पाङसँग भिजन छ, जसले गर्दा यो देशलाई काया पलट गर्छ जस्तो मलाई लाग्छ।
हजुर। धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वडाध्यक्ष कमल भट्टराईले हर्क साम्पाङले चाहिँ खोइ उपमहानगर काम छाडेर बाहिर बाहिर चुनावी प्रचार गर्यो, खोइ यहाँ के भयो लथालिङ्ग पार्यो भनेर उहाँले सामाजिक सञ्जालमा केही दिन अगाडि भिडियो हाल्नु भएको थियो। उहाँको यो आरोपलाई, आलोचनालाई कसरी हेर्नुभयो तपाईँ?
होइन, त्यस्तो मान्छेको विषयमा कुरा गर्न चाहदिनँ, जो चाहिँ एउटा सिङ्गा कोही भाग्दैन होइन, त्यस्तोले भनेको कुरो सुन्नु पनि हुँदैन हामीले। हर्क साम्पाङज्यूले के गरेको छ छैन भन्ने कुरा 3.5 वर्षमा सुन्नु न,
पाँच सभाको भिडियो भाइरल हुँदै थियो होइन केही दिन अगाडि, पहिला अलिकति समय अगाडि।
3.5 वर्षमा नि नेपालले कति कति वर्ष गर्न सकेको काम गरेर देखाएन। 42 किलोमिटरबाट दुईपल्ट पानी ल्यायो, चान्चुन कुरो हो यो। यी म काठमाडौँ बसेको छु, मेरो चाहिँ पानी खाउँ भनेर होइन, 30 वर्ष भइसक्यो खै त, त्यो राम्रोसँग आएको छैन। त्यसले गर्दा यो वायत कुरा नसुन्नु हामीले। जे हर्क साम्पाङको नेपाली विकल्प एक छैन, दुई छैन, तीन छैन सर, यो प्रश्न हो।
बहुमत आउँछ हर्क साम्पाङको अब त्यसो भए?
यो चाहिँ म भन्न सक्दिनँ होइन, तर समानुपातिक यस्तो छ फेरि, समानुपातिकमा चाहिँ उहाँले सबैलाई फिचर छाड्ने हुन्छ होइन।
भनेपछि तपाईँलाई पनि विश्वास छैन? ए पहिलो नै आउँछ, समाजवादीको पहिलो नम्बरमा पर्छ हर्क साम्पाङ।
प्रत्यक्षमा पहिला आउँछ, समानुपातिक पहिला 100% हो, तर प्रत्यक्षमा चाहिँ म भन्न सक्दिनँ।
विश्वास छ तपाईँलाई? तपाईँ आफै जिताउन हिँड्नुहुन्छ त्यो।
समानुपातिकमा चाहिँ नेपाल अधिराज्यभरिको मान्छेहरूले उहाँलाई भोट जाबेर हालिदिनुहुन्छ
कतिपयले हर्क साम्पाङ पार्टी पूर्वोत्तरै सीमित हुन्छन् पनि भन्छन्, के हो?
भन्नेले त सर के जे पाए त्यही भन्छन्, तर काम उहाँको कामको मूल्याङ्कन सबै नेपालीले गरेको जस्तो मलाई लाग्छ अहिले अवस्थामा।
हजुर, कतिपयले राई लिम्बूको मात्रै पार्टी हो यो भन्छ नि, जातिवादी ट्याग पनि लगाउँछ, यो के हो भनिदिनुहोस् ठ्याक्कै।
अब एउटा राजनीतिक नेतृत्व गरेको हुनाले त्यो भन्नु स्वाभाविक हो, तर एमाले कङ्ग्रेस माओवादी हेर्ने भने बाहुनको छोराले नेतृत्व गरेर 80-90 वर्ष भइसक्यो, खै हामीले भनेको छैनौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूले त्यो भन्नु नपाएर भन्ने कुराहरू हो क्या।
मान्छे हर्क साम्पाङ अगाडि बढेको देख्न चाहँदैनन् अरू, होइन? त्यही हो।
विशेष गरेर चाहिँ नेपालमा चाहिँ जो एउटा नसलवादी छ, जो नेपालको विकास नचाहने छ, त्यो व्यक्तिहरूले चाहिँ धेरै भनिरहेको हामी पाइन्छ। त्यो उहाँलाई भन्दैन केही हुनेवाला छैन। असल नेपाली, सच्चा नेपाली यो देशको धर्मपुत्रहरूले चाहिँ हर्क साम्पाङलाई एकचोटि भोट दिएर हेर्छ, पक्का हेर्छ।
मान्छे परीक्षण गर्न चाहन्छ हर्क साम्पाङलाई।
एकचोटि न एकचोटि सत्ताको नेतृत्वमा पुर्याउँछ होइन, देशको बागडोर सम्हाल्ने अबसम्म पुर्याउँछ नेपाली जनताले।
अब यस्तो मान्छेलाई नपरे कस्तो मान्छेलाई पुऱ्याउने भन्नुहोस् त लु। अहिलेको तपाईँको जेनजीले छानेको त्यो नेताहरू सुशीला कार्की हेर्नुहोस् त, 72 वर्षको, एक ठाउँदेखि अर्को ठाउँ जाने उसलाई मान्छे चाहिन्छ, 4-5 जना मान्छे चाहिन्छ, बडीगार्ड चाहिन्छ होइन। त्यस्तो मान्छे प्रधानमन्त्री बनाएर हुन्छ? बनाउने भनेको अहिलेको मैले भने नि हर्क साम्पाङलाई बनाइदिएको भए नि सबै जेनजीहरूको माग पुरा हुन्थ्यो होइन। यो देशले अहिलेसम्म यो त तपाईँको 3-4 महिनामा एउटा डाइरेक्सन नै सक्थ्यो क्या। त्यसले गर्दा हर्क साम्पाङ भनेको हामीले कारण त्यो हो सर।
हजुर होइन, अब कुलमान घिसिङले पनि पार्टी खोलेर अगाडि बढे, के हो कसो हो हेर्नु?
कुलमान घिसिङ भनेको ब्युरोक्राट्स हो क्या, ऊ राजनीतिज्ञ होइन, उमा पनि खास भिजन छैन। उसले एउटा राम्रो प्रशासन चलाउँछ तर देश चलाउने उमा कुनै दम छैन। प्रष्ट रूपमा यो चाहिँ मेरो कुरा हो।
हर्क साम्पाङले एमसिसीको दलाल भनेर निरन्तर स्ट्याटस हालिराख्नु भएको थियो।
हर्क साम्पाङ तर सर यस्तो हर्क साम्पाङजीको पार्टीमा आएर उहाँहरू सल्लाहकार बन्नु चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ मान्यता पहिलेदेखि नै हो। कुलमान घिसिङ, महावीर पुन होइन, बरु सुदन किराँतीजीहरू चाहिँ बरु जोडिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको थियो।
हो, सुदन किराँती राम्रो मान्छे हो त्यसो भए।
व्यक्तिगत रूपमा धेरै अब्बल मान्छे हो,
प्रगतिशील लोकतान्त्रिक पार्टी खोलिसक्नुभयो उहाँले।
त्यसै त मलाई दुःख लाग्छ त। हर्क साम्पाङ उहाँहरू जस्तो मान्छे मिलेर जानुपर्ने थियो होइन, त्यसमा चाहिँ खोइ उहाँहरू के बिच ल्याकिङ भयो, तर यस्तो यस्तो मान्छेहरू एक हुँदा चाहिँ देश बढ्छ जस्तो मलाई लाग्छ
उज्यालो नेपाल पार्टीको विषयमा चाहिँ जस्तो यो पार्टी चाहिँ हर्क साम्पाङको जनउभारलाई, लोकप्रियतालाई, हर्क साम्पाङको बाटोलाई छेक्नको लागि कुलमानलाई प्रयोग गरियो भनेर हर्क साम्पाङले भन्नुभएको छ। त्यही हो, कुलमान प्रयोग हुँदैछन्, कुलमानलाई कसैले प्रयोग गरिरहेको हो हर्क साम्पाङलाई अगाडि बढ्न रोक्नको लागि?
होइन। कुलमानजीको सब सुन्नु न, कुलमान सबैलाई थाहा छ क्या, सबैलाई थाहा छ कुलमानजी एउटा राम्रो राजनीतिज्ञ होइन, उहाँ भनेको एउटा राम्रो प्रशासक हो। त्यसले गर्दाखेरि सबैलाई थाहा छ र उहाँ राजनीतिमा जाने उहाँ विफल पनि हुनुहुन्छ, किन भन्दाखेरि उहाँसँग त्यस्तो राजनीति गर्ने क्यापेसिटी पनि छैन क्या उहाँसँग। र फेरि उहाँ धेरै कुराबाट आरोपित पनि भइरहेको अवस्था छ।
17-18 घन्टाको लोड सेडिङ अन्त्य गर्न उहाँको भूमिका खेल्नु भएन, उहाँले राम्रो व्यवस्थापकीय भूमिका खेल्नु भएन।
ए मैले तपाईँलाई अब तपाईँलाई मैले यत्रो भने राम्रो प्रशासक भएकोले त्यो रिजल्ट उहाँले दिनुभयो, उहाँलाई सम्मान छ, त्यसैले सबै नेपालीले उहाँलाई उज्यालोको नाम पनि दिएको हो होइन।
हो,
तर राजनीतिको चाहिँ उहाँ होइन क्या, उहाँसँग पोलिटिसियन उहाँसँग त्यसो तपाईँको होइन राजतन्त्रवादी मान्ने हो कि गणतन्त्र मान्ने हो कि लोकतन्त्र हो कि,
पोलिटिसियन होइन उहाँ, ब्युरोक्रेट मात्रै हो। होइन, उहाँ त्यो उज्यालो नेपाल पार्टीमा त राजतन्त्रकै पक्षमा वकालत गरिरहने, सामीसँग स्ट्याटस लेखिरहने पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय छन् नि।
त्यसैले त मैले भने त अब यस्तो लोकतान्त्रिक गणतान्त्रिक देशमा अहिले विश्वले मारेको छ नि त लोकतन्त्र गणतन्त्र होइन, अब उहाँ राजतन्त्र ल्याउनु खोज्नु के भन्नु त मैले अब। त्यसैले गर्दाखेरि
कुलमान घिसिङ राजावादी हो,
अब यो त्यो म भन्दिनँ, जस कुमार घिसिङले राजनीति गर्नु छोड्नुपर्छ, उहाँ एउटा प्रशासकको काम गर्नुपर्छ।
अनि उहाँको श्रीमती त राप्रमै जोडिएको मान्छे हो नि त होइन।
त्यसैले गर्दाखेरि म भविष्यमा उहाँ राजनीतिमा जानु भयो भने चाहिँ उहाँको खासै मलाई धेरै आवश्यक लाग्दैन।
मान्छे नेपाली जनताबाट अनुमोदित हुँदैन उज्यालो नेपाल पार्टी। कुलमान घिसिङलाई जनताले पत्याउँदैन, तपाईँलाई त्यो विश्वास छ त्यसो भए?
सुन्नु, अबको कुनै पनि पार्टी दल छ भने त्यो दलको तपाईँको प्रमुखले चाहिँ धेरै धेरै देशको लागि गरेको हुनु पर्यो। त्यो चाहिँ हर्क साम्पाङले ऊ हिँड्छ भने उसले नै फोहोर टिपेर हिँड्छ नि त, आफैबाट सुरु गर्छ काम गर्न, अरूले त्यसरी हिँड्छ, अरू त लाउँछ, अरूलाई दबेर खान्छ। त्यसैले गर्दा हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई चाहिँ अबको युगले पत्याउँछ सर, नत्र अरूको काम छैन।
होइन, रवि लामिछानेको पार्टी रासपा पनि राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति बन्छु भनेर आइरहेछ, धमाधम पार्टी प्रवेश भइरहेछ, त्यहाँ पनि किन हो
अब त रवि लामिछानेको म कुरै गर्न चाहदिनँ, म
किन कुरा गर्न चाहनुहुन्न? दुईचोटि गृहमन्त्री भइसकेको मान्छेको नामै लिन नचाहनु
उहाँ उसको त म कुरै पनि गर्न चाहदिनँ होइन।
किन किन भन्नुहोस् त ठ्याक्कै?
म तपाईँलाई होइन सर, मैले तपाईँलाई नि सुन्नुहोस् यहाँ हर्क के अरे हाम्रो रविजीको बारेमा म केही कुरै गर्न चाहन्न होइन, पहिलेदेखि नै उहाँको मलाई केही कुरै मन पर्दैन थियो क्या, त्यसैले गर्दाखेरि होइन विविध कुराहरू छन्, त्यसले गर्दाखेरि म उहाँको नराम्रो केही भन्न चाहेन।
होइन, सरकारी ठाउँमा जोडिने मान्छे हो भन्न खोज्नुभयो तपाईँले, दोषी नै हो भन्न खोज्नुभयो होइन? के चाहिँ कुरा गर्न चाहनुहुन्छ त तपाईँ? किन किन? होइन, रासपा त्यसो भए पहिलो शक्ति बन्दैन यो देशमा, वैकल्पिक शक्तिहरूको नेतृत्व गर्छु म, सबैलाई मिलाउँछु, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ सबैलाई मिलाएर हामी यो रासपाले वैकल्पिक शक्तिको नेतृत्व गर्छौँ हामी भनेर आएको छ नि त सरकार नेताहरूले।
जस उहाँको तपाईँलाई मैले पत्रकारज्यू तपाईँलाई मैले एउटा कुरा भने ल, जब उहाँ गृहमन्त्री हुनुभयो नि, गृहमन्त्री भनेको थाहा छ तपाईँलाई, राम्रोसँग थाहा छ होइन, के सिंहमा गृहमन्त्री भएर के गर्नुभयो उहाँले?
हो हो, होइन, दुई चारवटा फाइल त खोल्नु पनि उहाँले होइन र? नक्कली भुटानी सहायता दिपेन्द्र पक्राउ परे,
ननसेन्स, सब वाहियात हो त, वाहियात हो त्यो, सब वाहियात हो, उहाँको ड्रामा हो त्यो।
विनोद चौधरीको यो बाँसबारी फालापुस्ता कारखानामा चुकेको विषय आयो बाहिर,
गर्ने सुन्नु पद सुन्नु, गृहमन्त्री र प्रधानमन्त्री यदि हर्क साम्पाङलाई बनाइदिने हो भने उहाँले धेरै भन्दिनँ म, एक हप्ताभित्र कतिजनाको यहाँ खोइरो खन्नुहुन्छ
यो परिस्थिति फरक भइसक्यो। गृहमन्त्री हर्क साम्पाङ बनाइएको भए यो जेनजी सरकार पनि
सर। यस्तो क्या मैले भनेको मतलब नि, काम गर्ने मान्छेलाई कुनै समयले ऊ हुँदैन सर, यति समय उति समय लाग्दैन क्या सर, बुझ्नु भएन?
हो।
काम गर्ने मान्छेलाई तपाईँको पाउने बित्तिकै के गर्छ, एक दिनमै साउन र बाग्नुलाई थुनिदिइहाल्छ क्या, त्यस्तो हुनुपर्छ भनेको। त्यो दम उनीहरूमा छैन, किनभने उनीहरू के के कुराबाट के छन्, परिचालित छन्, दुनियाँ केस काण्डमा छन्, अनि गर्न सक्छ त क्लियर। जस्तै हर्क साम्पाङले किन चाहिँ तपाईँको शून्य पार उहाँको पशुपतिको कसम खान सक्छ भन्दाखेरि ऊ क्लियर छ नि त,
ए उसले गल्ती गरेको छैन, त्यही भएर ऊ आँटका साथ भन्न सक्छ।
डराउँदैन, भन्न सक्छ, अरू भन्न सक्छ। त्यसैले गर्दाखेरि काम गर्ने मान्छेलाई समयले छेक्दा पनि छेक्दैन।
होइन, रविलाई फसायो होइन, त्यसो भए कर्मकै फल हो त्यो।
होइन, रवि आफै फसेको हो, रविको धेरै करतुतहरू पनि थियो जस्तो मलाई लाग्छ, पहिलेदेखि नै हामीले हेर्दै पनि आएको हो,
त्यही नै हो होइन।
त्यही नै वास्तवमा त्यही हो।
बालेन शाह चाहिँ के हो? बालेन शाह पोलिटिसियन बन्न सक्छ कि ऊ स्थानीय सरकारको प्रमुख भएर नै उसको जिन्दगी जान्छ, के हो भन्नु?
अब जेनजी काण्डलाई हेर्ने हो भने,
पिसाचो भरमा शासन गर्न खोजेको भन्ने हिसाबले आरोप
नि बालेन शाह जस्तो घटिया नामहरू त कोही देख्यो? आगो सिंहदरबारलाई आगो लाउनु परिचालित गर्ने।
कस्तो शब्द प्रयोग गर्नुभयो तपाईँले? एउटा देशको सबैभन्दा ठुलो जनसङ्ख्या भएको, धेरै जनसङ्ख्या भएको महानगरको प्रमुखलाई
सुन्नु सुन्नु, सिंहदरबार तपाईँ हाम्रो प्रपर्टी होइन, त्यसलाई उचाल्ने हो, आगो लाउन सक्ने हो। किन फटा नेताहरू, भ्रष्टाचार गरेको नेताहरूको घर आगो लाउनु ठिक छ, त्यो सरकारी सम्पत्तिमा चाहिँ आगो लाउनु सिकाउने, अनि त्यसलाई चाहिँ तपाईँको निभाउनु पनि नजाने, अनि जेनजीहरू गोली लागेर मर्ने, जाकी जा भन्ने, मर्ने, मर्दा पनि मलाई नजाने पशुपतिसम्म होइन।
होइन, बालेन शाहलाई त लुसिफर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले पनि चर्चा हुने गर्छन्।
बालेन शाह भनेको नि पछिल्लो समय मूल्याङ्कन गर्दाखेरि चाहिँ महाकामैमा लाग्ने फडा मान्छे जस्तो लाग्यो मेरो विचारमा चाहिँ। केही गर्न सक्ने है, आफ्नो नेपाली मर्दा पनि गोली लागेर खाँदा पनि कमसेकम पशुपतिमा गएर यसो होइन त्यत्रो लासहरू गएर छ
होइन, हर्क साम्पाङले त कपालै खौराउनु भयो होइन,
सर। यति मात्र उहाँ त काठमाडौँ धरानबाट काठमाडौँ आएर म त्यति गर्छु भनेर आउनु भएको होइन उहाँ, ऊ त थियो त। अनि
लोभ देखाए पनि भने नि त कतिपयले त फेरि
ए सर भन्नेले त्यतिखेर डेरिङ गर्ने कोही थियो त? त्यतिखेर डेरिङ म गर्छु भनेर आउने कोही माइकलाई थियो त्यतिखेर?
होइन, अप्ठ्यारो परिस्थितिमा देश सम्हाल्छु भन्न खोज्यो हर्क साम्पाङ।
त्यो त ठुलो कुरो हो, त्यो पोजिसन नलिने। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भने नि यो बालेन सालेन यो के लबी लामी खानेहरू छ नि, यिनीहरू भनेको चाहिँ मैले खासै काम गर्छ देखेन मैले है। तर देखेको अहिले सबैले क्लियरली देखेको मात्र
होइन, उनीहरू पनि पुरानो सत्ताको विपक्षी त हो नि, त्यही हिसाबले हर्क साम्पाङ भोलि नेतृत्वमा आए पनि उनीहरूको साथ र सहयोग त चाहिएला नि त सन्तोष सर, होइन र?
सर यस्तो क्या, उनीहरू चाहिँ विकल्पै।
अरूलाई धुत्कारेर मात्रै सबैलाई एउटै ड्याङको मुद्दा भन्ने हिसाबले मात्रै प्रगति भइन्छ, काम गर्न सकिन्छ त एक्लो हिँडेर?
सुन्नु सुन्नु सरलाई एउटा कुरा मैले भने है, सरलाई मैले अन्तिममा एउटा कुरा मैले भने सुन्नु न, एउटा एमाले माओवादी कङ्ग्रेस जति पनि छ नि, यिनीहरूले खत्तम काम गरेको, केही गरेर एउटा अल्टरनेट चाहिँ तपाईँको नयाँ शक्ति भन्ने आएको होइन, तपाईँको यो जुन पार्टी छ नि अस्ति हाम्रो त्यो रवि लामिछानेको त्यो पार्टी आएको होइन, नत्र उनीहरू त्यो भोट पनि पाउँदैन थियो, त्यो आउँदा पनि आउँदैन थियो।
हो हो।
त्यो हर्क साम्पाङले चाहिँ कामै गरेर देखाएको हुँदाखेरि उहाँको ठुलो एउटा शक्तिको रूपमा अगाडि आउनुहुन्छ भन्ने सम्पूर्ण नेपाललाई विश्वास छ।
होइन, तपाईँले कति धेरै विश्वास गर्नुभएको हर्क साम्पाङलाई?
कामको
धेरै विश्वास गर्यो भने धोका पाइन्छ भन्छ नि त मान्छे।
आधारमा सर, कामको आधारमा काम।
के भन्नुहुन्छ हर्क साम्पाङलाई? एक वाक्यमा भन्दा कस्तो नेता हो हर्क साम्पाङ भन्नु ठ्याक्कै?
हर्क साम्पाङ भनेको अहिलेको युगले मागेको नेपालको समय सापेक्ष एउटा लिडरसिप नेतृत्वकर्ता हुन्।
मान्छे जनताले रोजेको, देशले खोजेको नेता हो हर्क साम्पाङ।
सब फेरि सबैलाई थाहा छ, फेरि त्यो अन्य दलको पार्टीको पनि सबै थाहा छ हर्क साम्पाङ यस्तो छ भनेर है। त्यही पनि उनीहरू चाहिँ के गिराउनु खोज्छ होइन, अगाडि बढ्नु दिँदैन, तर सबै जनताले चाहिँ बुझिसकेको छ जस्तो मलाई लाग्छ अहिलेको समयमा।
हस्, तपाईँलाई समयका लागि धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ अशोक राई, जो किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँको निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। अशोकजी नमस्ते। के छ आज तपाईँले भव्य रूपमा साकेला पर्व मनाउनु भएको छ, यसको ऐतिहासिक धार्मिक महत्त्वको बारेमा प्रश्न पारिदिनुहोस्, यो किन मनाइन्छ भनिदिनु ठ्याक्कै।
नमस्ते सर। यो ठ्याक्कै चाहिँ प्रश्नको लागि धन्यवाद।
हजुर
हामी चाहिँ किराँतहरूको महान चाड यो साकेला उधौली किन मनाइन्छ भन्दाखेरि हामीले चाहिँ वर्षमा दुईचोटि साकेला उधौली र उभौली गर्ने गर्छौँ।
हो हो
यो राईहरूको महान चाड हो। यो हामीले उधौली भनेको चाहिँ हाम्रो अहिले बाली नालीहरू भित्राएर पुर्खाहरूलाई पितृहरूलाई चाहिँ नयाँ चलाएर दिएर उहाँलाई सम्मानका साथ पूजा गरिसकेपछि हामीले अहिले उभौली चाहिँ हामीले उधौली चाहिँ हामीले मनाउँदैछौँ। र हाम्रो अहिले उधौलीको शीर्षकमा हामीले उधौली भन्दै गर्दा हाम्रो लेखमा भएको गाई भैँसी बाख्रा भेडाहरू पनि उधौँदो झार्छौँ र हामी त्यो मात्र होइन बेसी झार्छौँ।
हजुर बेसी झार्छौँ, लेकबाट बेसी झार्छौँ होइन?
र हाम्रो खोला खोला हुन्छ नि, हाम्रो खोलाको चाहिँ माछा समेत उँभोबाट उँधो झर्ने समय हो।
हो ए
र हामीले चाहिँ नि उधौली भनेको हामीले चाहिँ यसरी मनाउँछौँ कि हामीले पैँयो फुलेको इतिहास छ। छोरी चेलीहरूलाई उधौलीको बेलामा यसो गर्नुहोस् है, बिहे गर्नुहोस् है, अब पैँयो फुलेपछि बिहे गर्ने बेला भयो, तपाईँहरूको बिहे गर्ने बेला भयो यो। त्यसपछि आरु बखरा फुलेपछि बर्खा लाग्यो, बिहे गर्नुहुन्न, तपाईँहरू कामको बेला आयो, बिहे गर्नुहुन्न है, बिहे नगर है भन्ने खालको हाम्रो विभिन्न चलनहरू छ।
ए हजुर हो
त्यो चलनमध्ये हामीले अहिले उधौली साकेला कार्यक्रमको यो सङ्घारमा छौँ। र हामीले अहिले चाहिँ अस्ति पूर्णिमा पूजा गरेर हामीले चाहिँ सातो बाटो हात्तीवनमा पूजा गरेर त्यसपछि हामीले माथि गोकर्णेश्वरमा भूमि पूजा गरेर त्यहाँ पनि साकेला नचाएर आज तेस्रो दिन हामी टुटीखेलको प्राङ्गणमा साकेला गर्दैछौँ।
हो
र हामी आउँदै 5 गते शनिबार चाहिँ माथि नारायणथान नगर समितिले पनि कार्यक्रम गर्दैछ।
हो
यो हाम्रो महान चाड भएको हुनाले हामीले आज साकेला उधौलीको महान चाडको सङ्घारमा छौँ।
हजुर। अहिले जस्तो आधुनिक समाजको परिप्रेक्ष्यमा अहिले चाहिँ हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू चाहिँ अलिकति लोप भएको भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। यो राईहरूको उधौली उभौली, यो साकेला, यो जुन नाचहरू छ, यो चाहिँ कस्तो अवस्थामा रहेको पाउनुहुन्छ तपाईँ?
तपाईँले यस विषय त देखिरहनु भएको छ। हामी पहिला पहिला म 40-41 सालमा काठमाडौँ आउँदाखेरि राईहरूको यो ड्रेस लगाएको राईहरू देख्न पनि सक्थेनौँ क्या।
ओहो
हामीले यो माथिल्लो ग्राउन्डमा हामीले नाच्थ्यौँ, तर अग्रजहरूलाई त्यतिखेर चाहिँ साकेला कार्यक्रम गर्नका लागि कठिन थियो।
ओहो ओहो
30-35 जनादेखि 50 जना जति हामी राईहरू जम्मा हुन्थ्यौँ।
ओ
तर यो साकेला अथवा साकेला सिली भन्ने कुरा पनि लगभग थाहा थिएन। ड्रेस लगाएको 4-5 जना हुन्थ्यो, हामी आएर 30-35 जना नाच्थ्यौँ।
हो
त्यो कार्यक्रम गर्नुहुने हाम्रो अग्रजहरूलाई आज म यो मञ्चबाट सम्झन चाहन्छु।
हो
उहाँले यसो नगरिदिनु भएको भए हामीले सासानो बहिनीहरू देख्नुहोस् त, आफ्नो वेशभूषामा छ, कमसेकम उहाँहरूलाई पनि हामीले यो ठाउँमा ल्याउन सक्दैनथ्यौँ। हाम्रो अग्रजहरूप्रति हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूले योगदान दिनुभएको भएर हामी यहाँ छौँ। अहिले म निवर्तमान अध्यक्ष हुँदै गर्दा अस्ति आजभन्दा 6 महिना अगाडि म यहाँको सभाध्यक्ष थिएँ।
हो हो
अहिले निवर्तमान हुँदै गर्दा पनि मैले आज आयोजकको ब्याज लगाएको छु।
हो
त्यसैले म बिहानदेखि हिजोदेखि हामी खटिरहेको छौँ।
हजुर
यो हाम्रो महान चाड भएको हुनाले हामीले त म यो पद त्यो पद होइन, हामीले पदको लागि लुछाचुरी गर्नु हुँदैन। पद भन्ने कुरा काम गर्नको लागि पनि मात्र बनेको होइन, एउटा रोल क्रमको आधारमा पद जेसुकै हुनसक्छ।
हो
तर हामी आज आयोजक भनेर म काम गरिरहेको छु।
हजुर।
यो साकेलाको
अशोक, यहाँनिर मैले तपाईँलाई रोकेँ। मैले भन्नु खोजेको चाहिँ जस्तो वर्षको 1 2 3 टुडी खेलमा आएर भोजभतेर गरेर मात्रै, कार्यक्रम गरेर मात्रै हामी राईहरूको, तपाईँहरूको संस्कृति जगेर्ना हुन्छ त भन्न खोजेको क्या मैले।
संस्कृति एउटा जात बन्नको लागि 8वटा चिज चाहिन्छ।
हो
भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, इतिहास, यो सबै जगेर्ना गर्नको लागि किराँत राई यायोखा लागि परेको छ।
हो हो हो
किराँत राई भनेको यायोखा भनेको 9 लाख राईहरूको एकमात्र साझा स्वतन्त्र एवं गौरवशाली संस्था हो। यो संस्थाले यति चिज बचाउनको लागि मरिहत्ते गरेका छौँ। आफ्नो न यहाँ भत्ता छ न तलब छ, हामी मरिहत्ते गरेका छौँ, हामी लागि परेका छौँ। पऱ्यो भने हामी यसैको आहुति, यसै यो यायोखाको लागि नै जन्मिएको हो जस्तो लाग्छ कतिपय अग्रजहरू। र हामी पनि यो साकेला मनाएर मात्रै राईहरूको अस्तित्व नहोला, तर कमसेकम साकेला पनि एउटा महान चाड हो।
हजुर
यो चाड नै मनाउनु छोड्यौँ भने भाषा, धर्म, लिपि सँगसँगै महान चाड पनि त हामीलाई उत्तिकै महत्त्व छ।
हजुर। आजको कार्यक्रम चाहिँ कस्तो रह्यो? कतिपयले आफ्नो तरिकाले भव्य सभ्य रह्यो भन्ने त्यो आकलन होला अथवा त्यो उनीहरूले त्यो ढङ्गले विश्लेषण गर्ला।
हजुर,
तपाईँले आजको कार्यक्रमलाई चाहिँ कसरी हेर्नुभयो? कतिको सफल रह्यो? कार्यक्रममा केही कमजोरी देखियो कि अथवा अझै सभ्य भयो कि कसरी हेर्नुभयो?
म त आयोजकको हैसियतले एज अ आयोजक भएर हामीले हिजो अस्ति 3-4 दिनदेखि नै हामीले तदारुकताका साथ लागि परेको छौँ।
केही कमी कमजोरी पनि भयो कि?
यसको जिम्मेवारी तपाईँहरू पनि हो। यसको जिम्मेवारी तपाईँहरू पनि किन हो भनेर हामीलाई सहयोग गर्नुहुने, त्यो संस्थालाई सहयोग गरेर प्रचार प्रसार गर्नुहुने सगरमाथा टेलिभिजन लगायत तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो आजको आयोजक टिमले यो बृहत कार्यक्रम गर्नका लागि तपाईँले ठुलो योगदान र भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरूले यो प्रचार प्रसार गरिदिएर पनि हामीले आज साकेला अटी नअटी हरिभराउ भइरहेको म तपाईँलाई अवगत गराउन चाहन्छु।
पोलिटिक्स पनि सोध्ने, सोधौँ पोलिटिक्स पनि। अब के छ देशको परिस्थिति अहिले चुनाव केन्द्रित भइराखेको छ। जेनजी आन्दोलन पछि अलिकति राजनीतिक परिवेशबारे पनि कुराकानी गरौँ अहिले।
अब म चाहिँ जेनजी, हजुर, त्यो जेनजी,
जेनजी आन्दोलन पछाडि जुन ढङ्गको राजनीतिक परिस्थिति विकास भइराखेको छ, नयाँ पार्टीहरू पनि खुलिरहेका छन्, धरानबाट मेयर हर्क साम्पाङले संसदीय पार्टी खोल्नु भएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यसको लागि धन्यवाद। हामी 81 जेनजी आन्दोलन 23 र 24 गतेको जुन दुर्भाग्य एउटा घटना घट्यो, उहाँहरूले घटाएको घटनाभन्दा पनि कतिपय घुसपेट भएको घटनाहरूले हामीलाई दर्दनाक बनाएको छ, देशलाई शिथिल बनाएको थियो।
हो हो हो
हामी त्यहाँबाट जागरण, त्यहाँबाट हामी माथि उठ्नका लागि केही महिना लाग्छ।
हो
अझै पनि जलेका सिंहदरबारहरू बनाउन बाँकी छन्, जलेका वडा कार्यालयहरू बनाउन बाँकी छ, जलेका चाहिँ संरचनाहरू बन्ने क्रममा छ।
हो हो
र जेनजीले जुन गर्नुपर्ने कुराहरू नकारात्मक होइन सकारात्मक रूपमा अगाडि उठाएको थियो, तर कति त्यहाँनिर घुसपेट भएर हिंसाको रूपमा अगाडि बढ्यो र हाइचेक भयो।
মানে आन्दोलन हाइज्याक भयो एकदम।
र अहिले हाम्रो हर्क साम्पाङको कुरा ल्याउनु भयो। हाम्रो एउटा यस्तो उहाँ हाम्रो पुरुष हुनुहुन्छ, किराँत कुलमा जन्मिनु भएको हर्कराज साम्पाङज्यूको हामी प्रशंसा योग्य मान्छे हौँ।
हो।
हामीले किराँत राई आयोखामा पनि कमसेकम सुम्निमा र पारोहाङको त्यो नि ऊ बन्दै गर्दा धरानमा बन्ने चिन्ने डाँडामा बन्ने कुरा सुनेपछि हाम्रो छाती साँच्चै नै गर्वले ठुलो भएको थियो र कमसेकम उहाँ जस्तोको मेयर साहबले त्यत्रो योगदान गरिरहनु भएको छ।
हो। हो।
हामीले पनि 1-2 रुपियाँ हाम्रो पनि लगानी होस् भनेर किराँत राई आयोखा जिल्ला कार्य समिति काठमाडौँले 2-3 लाख रुपियाँ उठाएर राखिदिएका छौँ।
हो। ओए।
त्यो थोरै पैसा हो, उहाँले एउटा करोडौँको त्यो उमा बजेटमा बन्ने त्यो चिन्ने डाँडामा बन्ने त्यो सुम्निमा र पारोहाङको जुन ऊ छ त्यसमा हाम्रो चाहिँ 2-4 लाख भनेको 2-3 लाख भनेको केही पनि होइन, तर हामीले कमसेकम यायोखाले योगदान चाहिँ दिएको छौँ।
ए। हो।
उहाँप्रति हामी नतमस्तक छौँ, उहाँको योगदानलाई हामी उच्च कदर गर्न चाहन्छौँ।
हो।
अब त्यो बेला चाहिँ उहाँ त्यहाँको मेयर साहब हुनुहुन्थ्यो, अहिले चाहिँ अब चुनावी माहौलले उहाँले पार्टीको अध्यक्ष भइसक्नु भएको छ।
हो। पार्टीकै अध्यक्ष भइसक्नु भएको छ, उहाँको आकर्षण बढिरहेको छ, कसरी हेर्नु भएको छ?
अब चाहिँ उहाँलाई यो पार्टी नयाँ खोल्नु भएको छ, उहाँलाई त्यो पार्टी दर्ता गरेर उहाँ अध्यक्ष हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर।
उहाँले चुनाव कतिको जित्छ भन्ने कुरामा चाहिँ म उहाँले आफ्नो क्षेत्रबाट चुनाव चाहिँ राम्ररी जित्नुहुन्छ भन्ने म ढुक्क छु। उहाँले जित्नु पनि पर्छ, एउटा चाहिन्छ, उहाँ जतिको व्यक्तिले जित्नु पनि पर्छ।
उहाँ जस्तो व्यक्ति देशलाई चाहिन्छ त्यसो भए।
उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। हस्।
Thank you so much.